नमस्कार। कार्यक्रम हाम्रो विराटनगरमा यहाँहरू सबैलाई स्वागत छ। म मेनुका डुम्जन। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको विराटनगर महानगरपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा देखाउनेछौँ। विराटनगर महानगरपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने र स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा रानी अस्पतालमा भएको म्याद गुज्रेको औषधि सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो तथा अन्त्यमा विराटनगर महानगरपालिकाको वडा नम्बर 5 मा भएका विकास निर्माणका गतिविधि सम्बन्धमा वडाध्यक्ष सन्तोष न्यौपानेसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिका वडा नम्बर 15 स्थित रानी अस्पतालमा म्याद गुज्रिएको औषधि वितरण भएको भन्ने सामाजिक सञ्जालमा आएको कुरालाई लिएर महानगरपालिकाले छानबिन समिति गठन गरेको छ। 7 दिनको म्याद दिएको स्वास्थ्य महाशाखाको टोलीले औषधि वितरणको अवस्था, स्टोरमा म्याद गुज्रेको औषधि राख्नुको कारणबारे छानबिन गरिरहेको विराटनगर महानगरपालिकाको स्वास्थ्य महाशाखाका संयोजक दिलीप कुमार यादवले जानकारी दिनुभयो। करिब 5000 रुपियाँ बराबरको औषधिहरूको म्याद गुज्रिएको भेटिएको भए पनि कर्मचारीलाई सचेत र सजग गराउने र हेलचेक्राइ नदोहोरियोस् भनेर छानबिन टोली बनाइएको विराटनगर महानगरपालिकाले जनाएको छ। रानी अस्पतालमा भेटिएको म्याद गुज्रिएको औषधि सम्बन्धी रिपोर्ट आजको पहिलो प्रस्तुति।
विराटनगर महानगरपालिका वडा नम्बर 15 स्थित रानी अस्पतालबाट म्याद गुज्रिएका औषधिहरू वितरण भइरहेको सम्बन्धमा छानबिन गरिने भएको छ। रानी अस्पतालको फार्मेसीको स्टोरमा म्याद गुज्रिएको औषधि भेटिएको बारे सामाजिक सञ्जालमा कुरा आएपछि छानबिन समिति बनाइएको विराटनगर महानगरपालिकाका स्वास्थ्य महाशाखा संयोजक दिलीप कुमार यादवले जानकारी दिनुभयो। उहाँले 7 दिनको म्याद दिइएको छानबिन समितिले प्रतिवेदन दिएपछि आवश्यक कारबाही गरिने बताउनुभयो।
केही औषधिहरू चाहिँ 1-2 महिना अगाडिको एक्सपायर भएको पनि भेटेको छ। एउटा औषधि चाहिँ लगभग 6-7 महिना अगाडिको पनि एक्सपायर भेटेको छ। कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि अझै यसको थप हामीले अनुसन्धान गर्न बाँकी नै छ। तर प्रारम्भिक रूपमा बुझ्दाखेरि कतिपय औषधिहरू चाहिँ सप्लाई हुँदाखेरि अलिकति थोरै डेट भएको पनि सप्लाई भएको अवस्थाहरू हुन्छ। अनि त्यो चाहिँ अब जसलाई वितरण गर्नुपर्ने हो जबरजस्ती दिने कुरो पनि आउँदैन। वितरण गरेर बाँकी रहेको औषधिहरू एक्सपायर भएर जाने कन्डिसन त्यो सबैतिर पनि हुन्छ।
पहिलो पटक रानी अस्पतालबाट बिमाको औषधि वितरण गर्ने प्रक्रिया सुरु गरिएको र त्यसका लागि खरिद गरिएको औषधिको म्याद नै कम भएको पाइएको प्रारम्भिक छानबिनमा देखिएको स्वास्थ्य महाशाखाले जनाएको छ। वितरण गरिने औषधिहरू वितरण कक्षमा राख्नुपर्नेमा स्टोरमा राखिएकाले म्याद सकिएको बारे जानकारी नभएको कारण सो दुर्घटना भएकाले अनुसन्धान सुरु गरिएको र आवश्यक छानबिनपछि मात्रै स्पष्ट कुरा आउने बताइएको छ।
त्यो एक्सपायर भएको मलाई लाग्छ 2000देखि 5000को बिचमा हुनुपर्छ, त्यो हेर्नुपर्छ होइन। जस्तै कि एउटा जिङ्क ट्याब्लेट पनि थियो जस्तो लाग्छ मलाई, त्यो त 1-1.5 रुपियाँ जति पर्छ होला ट्याब्लेटको, त्यो हिसाबले त्यो 300-400को त्यो होला। अरू ट्याब्लेट पनि त्यस्तै 1.5-2 रुपियाँ पर्ने ट्याब्लेटहरू थियो। मूल्यको हिसाबले धेरै त होइन र पनि त्यो चाहिँ एक्सपायर भएपछि त्यसको व्यवस्थापन जरुरी छ।
म्याद नागेका औषधिहरू करिब 5000 रुपियाँ बराबरको मात्र भए पनि लापरवाही नियन्त्रण गर्न छानबिन समिति बनाइएको विराटनगर महानगरपालिकाले जनाएको छ। भविष्यमा यस्ता क्रियाकलाप नदोहोरियोस् र सम्बन्धित कर्मचारीहरूलाई सचेत गराउने गरी छानबिन गरिने स्वास्थ्य महाशाखाले जनाएको छ।
म्याद गुज्रिएको औषधि सम्बन्धी रिपोर्टपछि महानगरवासीको गुनासो र अपेक्षा अबको पालोमा।
किन विराटनगर महानगरपालिकाले अहिले रेगुलर गर्नुपर्ने आफ्नो दैनिक काम छ, त्यसैमा चाहिँ अहिले त्यति सक्रिय भएको जस्तो देखिँदैन। झन् वर्षायाम आउँदैछ, अहिले वर्षायाममा नालाहरू तपाईँको बाढीको यति विकराल अवस्था हुन्छ, त्यसमा चाहिँ अब के यिनीहरूले चाहिँ प्लानिङ गरेको छ त्यसको केही आभास जस्तो हामीले देखेको छैन। सरसफाइमा पनि त्यति ध्यान पुर्याएको जस्तो देखिँदैन। अब बाँकी त अब गर्नुपर्ने हो, गर्छ होला नगर।
महानगरपालिकाले गर्नुपर्ने कुराहरू त आफ्नो हिसाबले गर्दै नै गइरहेछन्, तर अलिकति ढिलासुस्ती लागिरहेछ। उहाँले गर्नु खोज्नुभएको जुन फुटपाथ अहिले क्लियर गराउनु भएको छ त्यो अहिले राम्रै भइरहेछ होइन। र त्यसपछि अब बाटोघाटो अलिकति खाल्डोखुल्डी छ, त्यो चाहिँ कसरी पुर्याउनु पर्यो होइन, एकदम पिच बनाउनु पर्यो, त्यसमा चाहिँ विशेष ध्यान दिनु पर्यो, जसले गर्दा दुर्घटना नहोस्। हरेक महिना हामी 15 देखि 20 जना 25 जना मान्छे मरेको सुनिरहेछौँ। नगर सञ्चालन सिपाहीहरू अलिकति बढाउनु पर्यो, त्यो 5-7 जना 10 जनाले मलाई लाग्दैन पुरै महानगरपालिका विराट नेपालको एउटा ठुलै महानगरपालिका हो विराटनगरले गर्दा 5-7 जना 10 जनाले पुग्छ होला। अलिकति मान्छे थप्नु पर्यो होइन, नगर प्रहरीहरू थपेर अलिकति झन् व्यवस्थित गर्दा चाहिँ विराटनगर मलाई लाग्छ नेपालकै एक नम्बर महानगरपालिका बन्न पुग्छ जस्तो लाग्छ।
विराटनगर महानगरपालिकाले वर्षेनी छुट्याउने गरेको करिब 2 करोड रुपियाँ हाराहारीको बजेटले वडाका विकास निर्माणका कार्य सम्पन्न गर्न गाह्रो भएको सम्बन्धित वडाध्यक्षहरूले बताउने गरेका छन्। विराटनगर महानगरपालिकाका सबै वडामा समान र व्यवस्थित विकासका लागि आवश्यकता अनुसार बजेट विनियोजन गर्नुपर्ने वडा नम्बर 5 का वडाध्यक्ष सन्तोष न्यौपानेले बताउनुहुन्छ। विराटनगर महानगरपालिका वडा नम्बर 5 मा विगत 5 वर्षमा भए गरेका विकास निर्माणका कार्य, आगामी योजना र बजेटमा समावेश गरिनुपर्ने कार्यक्रमहरूबारे हामीले विराटनगर महानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष सन्तोष न्यौपानेसँग कुराकानी गरेका छौँ। अबको प्रस्तुति वडाध्यक्ष सन्तोष न्यौपानेसँग गरिएको कुराकानी।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
वडा नम्बर 5 विराटनगर महानगरपालिकाको होइन, यसको चाहिँ यो विगत 4 वर्षमा चाहिँ तपाईँहरूले के के काम गर्नुभयो?
हामीले 4 वर्षको अवधिमा हामी आइकन धेरै हामीले चेन्ज फेन्ज गर्ने जुन छ हाम्रो गर्ने काम हामीले गरी पनि रहेको छौँ। जस्तै बाटाघाटा अनि पिचका कामहरू, तपाईँलाई नालाका अनि बत्तीका, सरसफाइ, बिजुली बत्ती जति छ हामीले गर्ने चाहिँ सम्भवतः रूपमा हामी राम्रै गरेको जस्तो लागिरहेको छ। जनताको माग अनुसारले हामीले जनताको माग पनि हामीले पुरा गरे जस्तो लाग्छ मलाई। तर विगत वर्षमा जसरी पहिले भएको थियो त्योभन्दा अहिले द्रुत गतिमा हामीले सङ्घ, प्रदेश, सहरी विकास लगायतका जुन छ निकायहरूबाट हामीले माग गरेर हामीले धेरै बाटाहरूका लागि पैसा पनि निकासी गरिसकेका छ, भइ पनि सकेको छ। अनि बाटाघाटाका विषयमा भन्नुहुन्छ भने धेरै जस्तै तोरी भवनको बाटो 4.5 करोडको प्रोजेक्टमा हामीले त्यो कम्प्लिटै भइसकेको छ। जस्तै नहरपारीको हामीले विशेष ध्यान दिइरहेका छ। हामीले नहरपारी डिपिएसदेखि दक्षिण जाने बाटो चाहिँ दुधुवा पैनी हुँदै परम्परा जाने बाटो 6.5 करोडको प्रोजेक्टमा त्यो काम हुँदैछ। नाला निर्माण कार्य त्यहाँ धमाधम भइरहेछ। त्यसै गरी सामुदायिक मार्ग हुँदै रमाइलो मार्गमा हामीले काम गर्दै जाँदाखेरि त्यहाँ सामुदायिक मार्गमा लगभग लगभग 1 करोड 10 लाखको हाराहारीमा हाम्रो काम त्यहाँ भएको छ। विभिन्न स्थानहरूमा हामीले गर्दाखेरि लगभग लगभग ढलाइ मात्रै सबै हाम्रो वार्डभरिको ढलाइ मात्रै 32-33 किलोमिटरको हाराहारीमा हामीले जोडेर सबै वार्डको जोड्दाखेरि 32-33 किलोमिटर ढलाइ हामीले गरेका छौँ। रिटेनिङ वाल र ग्राभल त्यस्तै हिसाबले हामीले लगभग 15 सबै जोडेर वार्डका विभिन्न स्थानहरूमा जोड्दाखेरि रिटेनिङ वाल र ग्राभल हामीले जोड्दाखेरि लगभग 15देखि 20 किलोमिटरको हाराहारीमा हामीले विभिन्न कुना काप्चामा हामीले गरी पनि रहेका छौँ। सरसफाइ हामी वर्षमा दुईचोटि हामीले गर्छौँ, एउटा दसैँको टाइममा र बर्खाभन्दा अगाडि हामीले, किनभने यहाँ हाम्रो पानी डुबान क्षेत्र भएको हिसाबले हामीले पहिले नै निकास दिनुपर्छ भनेर हामीले सुक्खा मौसममै हामीले चाहिँ अहिले हाम्रो देखि पनि राख्नुभएको होला, ठाउँ ठाउँमा हामीले माटोहरू निकालेर राखेका छ, तर त्यसलाई व्यवस्थापन 2 दिन 3 दिन पछाडि हामी गरी पनि हाल्छौँ।
त्यसरी गरिरहेका छौँ। र बिजुली बत्तीमा भन्नुहुन्छ भने बाबा चोक, चान्दनी चोक र यो राधाकृष्ण चोक र पृथ्वी चोकमा फ्लड लाइट भन्ने हुन्छ, त्यसले चारैतिर उज्यालो र एक्सिडेन्टको मात्रा कम गर्नको लागि त्यहाँ हामीले फ्लड लाइटको पनि व्यवस्थापन हामीले गरेका छौँ। प्रत्येक बिजुलीको पोलमा बल्ब लाउने हामीले प्रयास हाम्रो छ र कुनै कुनै लाउँदा लाउँदै पनि कहिले फ्युज पनि हुन्छ। त्यो हुँदाखेरि हामीलाई सूचना हुने बित्तिकै हामीले भोलि नत्र 2 दिन पछाडि हामीले लाउने पनि गरिरहेको जनता।
अनि जस्तै जनताको के चाहिँ हुन्छ चाहना चाहिँ तपाईँले यो विगत 4 वर्षमा कस्तो हुनुभयो?
होइन, विगत 4 वर्षको अनुभवमा सरल तरिकाले चाहिँ हाम्रो काम होस्, उहाँहरूले को अनुभव अनुसारले जसरी हुन्छ हामी आउने बित्तिकै हाम्रो काम भइहालोस् भन्नुहुन्छ। डकुमेन्ट पुरा गर्नुभयो भने उहाँको लगभग 5 देखि 7 मिनटमा हामीले काम समाप्त पनि गरेका छौँ। कतिले चाहिँ अब डकुमेन्ट पुरा गरेर ल्याउनु भने उहाँहरूले पनि कतिले बुझ्नु पनि हुन्न होइन, यो डकुमेन्ट पुगेको छैन, यो कागजहरू तपाईँको पुगेको छैन, ल्याउनुहोस् भनेपछि उहाँहरूले लिएर आउनुहुन्छ। ल्याएपछि हाम्रो लगभग काम छ। तर जनताको माग भनेको चाहिँ खालि अब नाला सरसफाइ, बत्ती र धेरै चाहना पनि त्यस्तो छैन, आफ्नो ठाउँको चाहिँ बाटोहरूको चाहिँ निर्माण गरिदिने भनेर चाहिँ जहाँ जहाँ भन्नुभएको छ हामीले गरिदिएको पनि छौँ। अब कस्तो समस्या आइपर्छ भने अघि भर्खर तपाईँहरू आउनुभन्दा जस्ट अगाडिबढी हाम्रा महिला दिदीबहिनीहरू आउनुभएको थियो, खाली जमिनमा जुन छ हामीलाई बाटो चाहियो भन्छ। अब प्रक्रिया पुरा नगरिकन खाली जमिनमा हामीले काम गर्न सक्दैनौँ, किनभने जसले चाहिँ जनताहरूले सुविधा पाउनु घर धुरी चाहिँ अनिवार्य रूपमा त्यहाँ हुनु पऱ्यो, घर बन्नु पऱ्यो, त्यहाँ निकास राम्रो हुनु पऱ्यो, त्यहाँ सरसल्लाह अनुसारले काम गरेर सरजमिन मुचुल्का उठाउनु पर्ने त्यहाँ हुन्छ, बाटो क्लियरेन्स हुनु पऱ्यो र इभन कुनै पनि ठाउँमा खाली जमिनमा प्लटिङ गरेको ठाउँमा काम गर्न पाइँदैन। त्यो प्लटिङ जस्तो देखिने गरी काम गरियो भने भोलिका दिनमा एउटा चाहिँ मिलेर चेले सेटिङ गरेर खायो भन्ने आरोप पनि लाउने भोलिका दिनमा हुन्छ। बाटो त खुल्छ तर भोलि आफू बदनाम हुने काम हामीले पनि गर्दैनौँ। तर निकासको लागि हो भने चाहिँ सरजमिन मुचुल्का उठाएर सबै गरेर दाइले अघि पनि भन्नुभएको थियो, त्यो अनुसारले हामीले गर्न पनि सक्छौँ। तर माग चाहिँ निश्चित माग हुनु पर्यो। त्यस्ता मागहरू जुन हामीले गर्न सक्ने माग हुनु चाहिँ हामीले लगभग पुरा गरेर
जस्तै यस्तो मागहरूलाई चाहिँ तपाईँले कसरी समाधान गर्नु?
अब समस्या समाधान उहाँहरूलाई सम्झाउने बुझाउने यो प्रक्रियाले हुन्छ भन्ने अब बुझ्नुहुन्न, जबरजस्ती गर्नुपर्छ, बनाउनै पर्छ हामीलाई त। हामीलाई चाहिँ हाम्रो जमिन छ त्यहाँ, मेरो घर उता भए पनि मेरो जमिनमा चाहिँ बनाउनु पर्छ भन्ने छ। सम्झाउँदा सम्झाउँदा गर्दा कुनै कुनै चाहिँ बुझ्नु पनि हुन्न, कसैले बुझेर पनि जानुहुन्छ होइन, त्यस्तो समस्या पनि आइपर्छन्। तर रियर मात्रै आउँछन् यस्ता सब बुझ्नु भन्ने बित्तिकै उहाँहरूलाई यो प्रक्रिया पुरा गर्नुपर्छ भनेपछि कतिपय सेवाग्राहीहरूले उहाँहरूले बुझ्नु पनि हुन्छ।
यो तपाईँले यो जुन विगत 4 वर्षमा गर्दाखेरि अनि तपाईँले जुन प्रतिबद्धता व्यक्त गर्नुभयो निर्वाचनको बेलामा 79को निर्वाचनमा चाहिँ तपाईँले भन्नुभएको थियो होला नि म यसो यसो गर्छु, त्यो चाहिँ कतिवटा पुरा गर्नुभयो?
जस्तै मैले भनेअनुसार हाम्रो टिमले नै भनौँ न, टिमले भनेअनुसारले हामीले गरेको कामहरू जति छ लगभग जनताको माग अनुसारले नै हामीले आउने बित्तिकै के भनेको थियो चुनाव प्रचारमा, नहरपारी हामीले 60-65% बजेट चाहिँ हामी नहरपारी लगाउँछौँ र तपाईँहरूलाई हिलो मुक्त गराउने हामी गराउँछौँ र नाला जहाँ छैन नाला बनाइदिने, बाटो नभएको ठाउँमा बाटो बनाउने भन्ने प्रक्रिया हामीले जुन हामीले प्रतिबद्धता व्यक्त गरेको थियौँ त्यो अनुसारले हामीले अधिकांश ठाउँमा हामीले बनाएका छौँ, गरेको पनि छौँ। जनताहरूले देखि पनि राख्नुभएको छ, हामीले प्रचार पनि गर्छौँ। हाम्रो आफै पनि म भिडियोहरू हालेँ तपाईँहरूले कामै गर्नु भएन भन्ने कति कुराहरू पनि आउन सक्छ भनेर चाहिँ म आफै पनि आफ्नो भिडियो अपलोड गरेर पनि म हाल्न सक्छु, त्यसरी हाली पनि रहेको छु। त्यो अनुसारले हामीले काम पनि गरेर जस्तो चाहना अनुसारले जनताहरूको चाहना अनुसारले हामीले काम गर्नलाई हामीलाई अप्ठ्यारो पनि छ, किनभने बजेटको मात्रा दायरा कम हुन्छ। 102 करोडको हाराहारीमा बजेट हुन्छ, त्यहाँ अफिस व्यवस्थापनदेखि लिएर सबै हामीले त्यहीँ बिजुली बत्ती पानीको छुट्याएर अनि विकास निर्माणमा लगाउनु पर्ने हुन्छ। बजेटको पनि हाम्रो मात्रा कम भयो, त्यसले गर्दाखेरि यहाँ खालि वार्डको मात्रै बजेटले काम गर्ने भयो भने गाली मात्रै खाइन्छ। हामीले अहिले जति आफ्नो प्रयासबाट सङ्घ प्रदेश र सहरी विकास अन्तर्गत सरकारी माध्यमबाट हामीले काम चाहिँ गराइ पनि रहेको छ। अहिले लगभग लगभग जनताहरू सन्तुष्टि नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
यो जस्तै अहिले भन्यो भने बजेटको कुरो चाहिँ जस्तै हामीलाई प्रत्येक वर्ष चाहिँ 2 करोड 3 करोड रुपियाँ भन्दा पनि एकपल्ट चाहिँ 3 करोड दिएको थियो क्यारे, अरू त्यसपछि चाहिँ तपाईँहरूलाई सधैँ
3 करोड हाम्रो लगभग हाम्रो सिलिङ बजेट हाम्रो कटेको छैन, 3 करोड हाम्रो लगभग हाराहारीमा आएको छ। लगभग 2 करोड त्यही 62-63 हाराहारीमा चाहिँ ठुलो बजेट आएको छ। त्योभन्दा हामीलाई अहिले दिने भनेको 2 करोड 24 लाख रुपियाँको हाराहारीमा आउने सक्ने सम्भावना मैले देखिरहेको छ।
त्यो पनि उहाँहरूले नगरपालिका मातहतमा पहिलेकै हिसाबले हामीले काम गर्ने, अब पैसा नबढाउने भन्ने उहाँहरूले भन्नुहुन्छ। हामीलाई पैसा नबढाइकन हामीलाई काम गर्नलाई असुविधा हुन्छ। जस्तै हाम्रो वार्ड जस्तो भयो, 6 नम्बर 4 नम्बर वार्ड जस्तो अलिक विकराल ठाउँहरूमा चाहिँ अब जहाँ चाहिँ समस्या छ, बाटाघाटाहरू निर्माण भएका छैनन्, जहाँ चाहिँ समस्याहरू छन् त्यसमा काम गर्न धेरै थोरै बजेटले हामीले काम गर्न धेरै गाह्रो हुन्छ।
अनि जस्तै यो तपाईँले अघि भन्नुभयो नि सङ्घीय र प्रदेश सरकारहरूसँग पनि मागेर चाहिँ गर्नुपर्छ भनेर, तपाईँले चाहिँ कति ल्याउनु भयो त्यसरी बजेट?
लगभग हाम्रो सङ्घीयको हाता मातहत अन्तर्गत 15-16 करोडको हाराहारीमा सङ्घीय र सम्पूरक बजेटबाट हामीले आएको छ। जस्तै दुधुवा पैनीकै कुरा गर्नुहुन्छ भने त्यहाँ 6.5 करोड रुपियाँ हाम्रो सम्पूरक बजेटबाट नगर
यो विगत 4 वर्षमा आएको बजेट हो।
त्यो सबै टोटलिङ गर्दाखेरि हाम्रो पैसा आएको चाहिँ ती रकमहरू 15-16 करोडको हाराहारीमा। जस्तै दामन्दी जाने बाटो भन्नुहुन्छ, त्यहाँ पनि हामीले 1.25 करोडको बाटो निर्माण भित्री बाटाहरू छन्, त्यसमा पनि 25 लाख 30 लाख यस्ता बाटाहरू 50 लाख गर्दै गर्दा हामीले टोटल गर्दाखेरि लगभग 15-16 करोड बजेटको हाराहारीमा हामीले चाहिँ ल्याइसकेका छ। हाम्रो बजेट छोडेर महानगरपालिकाको सहयोग गर्ने जुन बजेट छोडेर पनि हामीले त्यति चाहिँ पैसा बाहिरबाट ल्याएका छौँ।
यहाँ चाहिँ मेन समस्या चाहिँ के छ त 5 नम्बर वार्डको चाहिँ तपाईँहरूको एकदमै ठुलै समस्या होइन, त्यसलाई चाहिँ समाधान गर्नुपर्ने?
सबभन्दा ठुलो समस्या भने नहरपारी जति घरहरू बनेका छन् त्यहाँ चाहिँ पानीको निकासको लागि चाहिँ हाम्रो त्यहाँ समस्याहरू छ। जस्तै भित्री बाटाहरू बने तर मूल बाटोमा जुन पानी निकास हुँदाखेरि पानीको नालाको विकास त्यहाँ चाहिँ निर्माण भएको छैन। यसको लागि लगभग हाम्रो जस्तै जामुनगाछीको नहरदेखिबाट हाम्रो यो झरना चोकसम्म नाला र पिच वाकिङ स्ट्रिटको लागि भनेर हामीले गरेको छौँ। किनभने यता जनताको ले हिँड्ने बाटो पनि होस् र नालाको पनि व्यवस्थापन र होस् भन्ने हिसाबले अब यही शुक्रबार नत्र भए सोमबारतिर हाम्रो लगभग 5 करोड हाराहारीको बजेटको एउटा निकास भएर टेन्डर खुल्ने अवस्था छ। त्यसले गर्दा धेरै कुराहरू पानीको डुबानको क्षेत्रबाट त्यहाँ बच्न सक्ने सम्भावना रहन्छ।
यो जस्तै अब हाम्रो सिमाना चाहिँ केसलिया उसमा पनि पर्छ, त्यता पनि डुबान हुन्छ होला, त्यहाँ चाहिँ त्यो तटबन्ध लगाउने भन्ने पनि आश्वासन।
हाम्रो पुल जुन छ केसलिया पुलको उत्तरपट्टि साइडमा चाहिँ तटबन्धन लाग्ने प्रक्रिया सुरु छ। अब हाम्रो दक्षिणपट्टि साइडमा चाहिँ त्यो बाँकी छ। त्यो 68 करोडको प्रोजेक्ट थियो। अब त्यो प्रोजेक्टमा अब कति पैसा त्यहाँ सञ्चालनमा आयो कति आएन त्यो थाहा छैन। जस्तै छेउछाउ भएको ठाउँमा चाहिँ हामीले पानी निकासको लागि र जस्तै त्यहाँ हाम्रो सुकुम्बासी बस्ती छ त्यहाँ चाहिँ हामीले नाला र ग्राभल बत्ती सत्ती सबै हामीले त्यहाँ व्यवस्थापन गरेर उहाँहरूलाई सुविधा दिएको छ। त्यहाँका नजिकका गाउँलेहरूलाई जति हामीले भन्नुपर्ने नहर जस्तै त्यो केसिलिया पुलदेखि उता नहर छ, नहरमा पनि हामीले ग्राभल स्राभल गरेर जनतालाई सहज रूपमा हिँड्नका लागि सजिलो होस् भन्नको लागि विभिन्न ठाउँमा कुना काप्चामा हामीले गरिदिएको पनि छौँ। डुबान क्षेत्र भएको हिसाबले हामीले काम पनि त्यहाँ गरि पनि रहेका छौँ।
जस्तै यो अस्ति जेनजी आन्दोलनको क्रममा चाहिँ जस्तै यो वडा कार्यालय पनि आग लागि हो होइन, त्यसले गर्दाखेरि हामीलाई एक त भौतिक क्षति त भयो, अनि जुन सेवा प्रवाहमा पनि समस्या होला, कतिको तपाईँहरूले चाहिँ त्यसलाई त्यो समस्यालाई कति कति दिनसम्ममा समाधान गर्नुभयो?
लगभग हाम्रो महानगरपालिकाको टोटल वार्ड भनेको ती 19वटा वार्डमा 23वटा के अरे 13वटा वार्ड चाहिँ हजुरलाई चाहिँ जेनजी आन्दोलनले गर्दा ध्वस्त भएको, महानगरपालिका पनि ध्वस्त भएको अवस्थामा लगभग 58 करोडको हाराहारीमा हाम्रो नोक्सानी भएको रहेछ।
19वटा वार्ड
इमिडिएटली जेनजी आन्दोलन भएको 24मा जलायो, 25-26मा हामीले सरसफाइ गर्नतिर लाग्यौँ। त्यसमा व्यवस्था अफिस व्यवस्थापन गर्न 10-12 दिन हामीलाई ढिलाइ भयो, किन सरसफाइ र सुरक्षाको लागि पनि हामीले डकुमेन्ट पनि सुरक्षित गरेर राख्नुपर्ने हुन्छ। लगभग 12देखि 15 दिनभित्र हामीले चाहिँ आफ्नो काम सञ्चालन गरेका छौँ। हामी बाहिर बसेर पनि हामीले काम गऱ्यौँ, गर्न चाहिँ होइन। अब मान्छे सेवा गरी आउनुहुन्छ, सेवा गरिहरूलाई काम जति गर्ने हामीले गरिदिएर पठाएको छ। कहिले चाहिँ अब नगरपालिका ध्वस्तै भएको थियो, सिडिओ अफिस ध्वस्त भयो, सिडिओ अफिसमा सिफारिस नपठाइदिनु अहिले यो अवधिभित्र नपठाउनु भनेर उहाँले तोकेर दिनु, त्यो अवधिमा पनि हामीले पठाएनौँ। जसरी नापीमा भन्नुहुन्छ भने नापीको पनि गरेन। करको चाहिँ जुन छ करको वातावरण हामीले कर तिर्ने मालपोत तिर्नको लागि चाहिँ तुरुन्तै 10-12 दिनमै हामीले करको चाहिँ जनताको सुविधाको लागि कर चाहिँ तिर्ने, मालपोतहरू तिर्नको लागि हामीले खुला गरेर त्यस पछाडि हामीले नियमित रूपमा हाम्रो काम।
हाम्रो कति क्षति भएको थियो त्यति बेला यो 5 नम्बर वडा कार्यालय?
हाम्रो 5 नम्बर तल जलाउँदाखेरि त्यो पनि जेएनजी को आन्दोलन 5 बजे सकिसकेको थियो, 7:30 8 बजेतिर चाहिँ जलेको थियो। त्यस्ता जेएनजी आन्दोलनमा पनि चोरी गर्ने उद्देश्यले आएकाहरू पनि थिए। त्यहाँ सिलिन्डर पनि चोरी गरियो। त्यसमा तपाईँलाई ब्याट्री पनि, इन्भर्टरको ब्याट्री बिग्रेको ब्याट्रीहरू चाहिँ राखेर 5वटा ब्याट्री पनि लगेका छन्, ल्यापटप लगेका छन्। त्यसरी गर्दाखेरि लगभग घर भवनहरू पनि क्षति गरे। त्यो चाहिँ उच्छृङ्खल समूह र चोरहरूको एउटा समूह थियो। जेएनजी आन्दोलन र जेएनजीले त बन्द गरिसकेको थियो। चोरहरूको एउटा चाहिँ गिरोहले आएर चाहिँ चोर, त्यसलाई निगरानी गरेर कारवाही पनि गर्ने हामीले पठाएको छ। सिसी क्यामेरा फुटेजहरू पनि दिएको थियो। कति गरौँ, प्रशासनले कति के गरेको थाहा छैन, तर हाम्रो क्षति लगभग 30 देखि 40 लाखको हाराहारीमा भयो जस्तो लाग्छ मलाई।
अब जस्तै अब नयाँ तपाईँको त यो अन्तिम बजेट बनाउँदै हुनुहुन्छ होइन तपाईँको कार्यकालको, अब यसपल्ट चाहिँ के छ योजना, के के हाल्ने?
होइन, सबभन्दा ठुलो कुरो त हामीले जसले चाहिँ बोल्न सक्ने अवस्था छैन, जसले चाहिँ यहाँ वार्डमा आएर चाहिँ आफ्नो माग चाहिँ पुरा गर्दे भनेर भन्न नसक्ने अवस्था मान्छेहरूलाई चाहिँ हामीले विशेष रूपमा प्रायोरिटी दिन्छौँ। किनभने हामी आफै प्रत्यक्ष रूपमा चाहिँ प्रत्येक वार्डको कुना काप्चा पुगी पनि रहेको हुन्छ। कुन बाटो चाहिँ हामीले चाहिँ हाल्दाखेरि चाहिँ यहाँ चाहिँ जनता लाभ हुन्छ, यहाँबाट डुबानबाट बच्छन् र उहाँहरूको बाटो बन्दाखेरि कसरी निकास सहजीकरण हुन्छ भनेर हामी कम्तीमा हप्तामा 3-4 चोटि चाहिँ हामी वार्डभरि हामी त डुल्छौँ। जस्तै राति हामीले कहिलेकाहीँ बत्ती बिग्रिन्छ कि भनेर चारतिर हामी दौडी पनि रहेको छौँ। जहाँ बिग्रिन्छ हामीले सूचना गर्छौँ। हाम्रो संयोजक पनि तोकेको छ, हामीले बिजुलीको संयोजक रोमबहादुर भट्टराई सदस्य छ। सरसफाइमा हाम्रो सूर्यलाल उराव र अन्जु दाहाल छन्। उनीहरूले जस्तै सरसफाइ गर्नु पऱ्यो, नाला सफा गर्नु पऱ्यो, उनीहरूलाई भन्ने बिजुली बत्ती गयो भने उहाँहरूलाई खबर गर्नु भने अवश्य पनि हाम्रो 2 दिनभित्र हाम्रो तपाईँहरूको बिजुली बत्ती र नाला सरसफाइको अभियान काम गर्न सक्छ। त्यस्तो अभियानमा गरिरहे पनि रहेको छ हामीले।
होइन, अब योजना चाहिँ के, बजेट चाहिँ के राख्नु भयो कि त्यो पहिलेकै योजनाहरू नै रहन्छ?
योजना चाहिँ तपाईँलाई भन्नु योजना जति चाहिँ पीडित वर्गहरू छन् तिनीहरूको नहरपारी नै हामीले फोकस गरेर उहाँहरूको लागि नै योजना हामीले तय गरेका छौँ। नहरपारी जुन छ बाटाघाटा सबै बनिसकेका छन्, जहाँ जहाँ टुटफुट छ त्यहाँ चाहिँ हामीले गर्ने काम छ, त्यहाँ गर्छौँ हामीले काम। र नभएका ठाउँ जति छ नहरपारी नै हो। नहरपारीमै उहाँहरूलाई कसरी हुन्छ हामीले चाहिँ खुसी बनाउने र राम्रो तरिकाले उहाँलाई डुबानबाट बचाउने र हिलोबाट मुक्त गराउने अभियान छ। लगभग लगभग हाम्रो यो चार वर्षको कार्यकालमा अधिकांश ठाउँमा 95 भनौँ 98% चाहिँ डुबानबाट चाहिँ वञ्चित गरेर चाहिँ हिलोबाट मुक्त गराइसकेको छ हामीले। त्यसैले गर्दाखेरि क्रमबद्ध रूपमा हामीले नहरपारी नै हामीले काम गर्छौँ, विकास निर्माणको काम।
भनौँ न अन्तिम उसमा छ होइन। अब कति चाहिँ बजेट चाहिँ मतलब महानगरपालिकाले दियो भने, तपाईँको अनुभवको कुरा गरिदिएको मैले, कति चाहिँ बजेट चाहिँ एउटा वार्डलाई चाहिँ दियो भने चाहिँ तपाईँहरूलाई चाहिँ सफिसियन्ट हुन्छ र यहाँ अरूसँग माग्नु नपर्ने अवस्था आउँछ?
होइन, दिन त अब प्रत्येक वर्ष हाम्रो जस्तो वार्डमा 10 करोड दियो भने त हुन्थ्यो। अब मिनिमम पनि 5 करोड दियो भने 5 वर्षको अन्तरालमा धेरै चाहिँ वार्डले फड्को मार्छ, कसैसँग पनि माग्नुपर्ने अवस्था हुँदैन। किनभने प्रत्येक वर्ष अब अधुरा कामहरू हुन्छन्, ठुल्ठुला निर्माण कार्य हुन्छन्, त 5 करोडले चाहिँ अर्को बजेट पनि मा छ हामी हालिदिन्छौँ है, तब अधुरो भयो भने हालिदिन्छौँ है भनेर हामी भन्छौँ। कम्तीमा मिनिमम पनि 5 करोड चाहिँ अनिवार्य रूपमा एउटा वार्ड हाम्रो जस्तो वार्डलाई चाहिन्छ। जस्तै 4 नम्बर, 5 नम्बर, 11 नम्बर यता दक्षिण बेल्टकालाई चाहिँ चाहिन्छ, किनभने धेरै विकास निर्माणका कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो जस्तो वार्डलाई चाहिँ 5 करोड चाहिँ अनिवार्य रूपमा चाहिन्छ जस्तो लाग्छ मलाई।
यहाँको होइन वडावासीलाई चाहिँ तपाईँको के छ आग्रह के छ होइन, के चाहिँ गरिदियो भने तपाईँहरूलाई चाहिँ काम गर्न चाहिँ सजिलो हुन्छ?
नमस्कार। म सम्पूर्ण त म वार्डवासीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले नै गर्दाखेरि म चाहिँ यो क्षेत्रमा र वार्डमा आएर म अध्यक्षको पदमा मैले निर्वाचित गर्न भएँ र तपाईँहरूको अवसर दिनुभयो र मैले काम देखाउने पनि अवसर पाएँ र तपाईँहरू सर्वप्रथम तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरूको माग जे छ हामीले पूर्ण रूपले पुरा गर्न नसक्यो भने आंशिक रूपमा हामीले पुरा गरेका छौँ जस्तो लाग्छ। र कुनै समस्या भए हामीलाई सम्झिनु होला, हामीलाई कुनै पिरमार्का भने यही मिडिया मार्फत तपाईँहरूले हामीलाई जानकारी तपाईँले पाउनुहुन्छ होला, तपाईँहरूले खबर गर्नुहोला। हामीले गर्ने काम अवश्य पनि हामी गर्छौँ र तपाईँहरूकोलाई निराश बनाएर हामी पठाउँदैनौँ र हामी भनेको जनताको सेवक हौँ र तपाईँहरू भनेको जनता भनेको हाम्रो मालिक, हामी सेवक भएर हामीले काम गर्न पाऊँ भन्ने मलाई लाग्छ। र विशेष रूपमा फेरि पनि तपाईँहरूलाई, जनताहरूलाई म धन्यवाद दिन चाहन्छु। यो अवसर दिनुभयो, काम गर्ने अवसर मैले पाएँ। यस्ता अवसरहरू भोलिका दिनमा अरूले पनि पाउन्, राम्रो गरौँ र अवसर अझै पनि यो पनि ठुलो निकायमा जान पाइयो भने योभन्दा पनि बेसी प्लानिङ गरेर राम्रो काम गर्न सकिन्छ भन्ने जस्तो लाग्छ। तर यहाँ हाम्रो बजेटको अभाव पनि छ, त्यसले गर्दाखेरि निश्चित रूपमा तपाईँहरू चाहिँ सबै माग चाहिँ पुरा हुन्छ भनेर नसोचिदिनु होला र आंशिक रूपमा तपाईँहरूको सम्पूर्ण माग हामी पुरा गर्ने कोसिसमा छौँ भन्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो यो दुई शब्द टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको समय सकिएको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltv.online.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।